अहिलेको यङ जेनेरेसनहरू गेम खेल्नु दिएन भनेर चाहिँ ब्रेकअप गरिदिएको भन्छ। होइन होला हौ, गेम खेल्नु दिएन भनेर।
एनिमी पो त कभर गर्नु पाइन।
यसको ब्रेकअप फेस हेरिदिनुहोस् गाइस, ब्रेकअप। अहिले अब त्यही बारीमा खेती गर्दैछु। अब आमाको सम्झना स्वरूप पनि अब आमाले यहाँ धेरै दुःख गरेर खेतीपाती गर्नुहुन्थ्यो नि। पत्कर सोरेर चाहिँ मल बनाएको छु होइन।
दार्जिलिङ सहर लाग्यो मलाई रहर, घुम्न जाउँ न कान्छी हामी।
नमस्ते मर्निङ। हातमा सिक्कल जोरी बोकेर कहाँ गएको भनेर सोच्दै होला होइन, कहीँ पनि गएको होइन गाइस, घरमै छु। अनि यस स्वागत छ आजको भ्लगमा। आजको एउटा भ्लग हुनेछ मिठो। आज चाहिँ मैले मेरो लेजेन्ड अनमोललाई खेतला बोलाएको छु होइन। सो आज चाहिँ के भन्छ अब साथमा जोडियो नाम्लो पनि। हेर्नुहोस् गाइस, मेरो हो यो चाहिँ। तपाईँहरूलाई के लाग्छ होइन, एउटा गोरु छ एउटा गाई छ।
मल चाहिँ बोक्दै गर्नु, भुइँ जस्तो अरूले काटिछ भन्छ नि भाइ, फेरि झगडा हुन्छ है,
हो यो के भन्दैछ के अरे आन्टी, भुइँघाँस अरूले काट्यो नि।
झगडा होला नि।
ल गएर मान्छे जसले काट्छ त्यसलाई पिटिदिनु न अन्त, मलाई भन्छ भुइँघाँस म काट्ने भयो नि। यस अनि आज चाहिँ दुःख गरेर मैले दिनरात पत्कर सोरेर चाहिँ मल बनाएको छु होइन। पत्कर सोरेर चाहिँ एकदम मैले मल बनाएको होइन। अनि त्यही कारण चाहिँ मल चाहिँ मैले आज हालेको छु होइन। अनि मल आज चाहिँ मल बोक्नु गइरहेको होइन। कति अब मलाई अब एज you all know है, फार्मिङ पुरा मनपर्छ। अनि यस आज चाहिँ अब यसो माथि गएर मलसोल बोकौँ न भनेर नि बसेको। अनि तपाईँहरूले भिडियोमा देखेँ मलाई अघि मैले बिहानभरि हालेको यो चाहिँ बिहानभरि। स्वागत छ आज फेरि पनि एउटा गाउँले भ्लगमा होइन। कति घुमेको डुलेको मात्रै हाल्नु, आज यसो गाउँले भ्लग पनि गरौँ न भनेर चाहिँ यो आजको भ्लग बनाएको भिडियोमा है। र तपाईँहरूलाई गाउँले भ्लगमा स्वागत छ। अनि यस this is manure, इङ्ग्लिसमा भन्नुभन्दा चाहिँ MANURE होइन। अनि यत्रो चाहिँ बनाइसकेको थिएँ मैले होइन, मल पत्कर सोरेर सोरेर बोक्नुपर्छ डल्लै होइन। सो स्टे ट्युन, आजको भ्लगमा स्वागत छ सबैलाई। सेवारो सेवाने फ्यापुलो टसिटीले खाम्री म नमस्ते छेक्चालो साइराम जय मसी एन्ड जुले भन्दै आजको भ्लग एउटा मिठो भ्लग, याद हुनेहरू दिनमा जोडिने भ्लगहरू होइन को सुरुवात गरौँ। सो तपाईँहरू भ्लगमा बनिरहिदिनु होला। होली गाइस, होली मोली भन्दैन केटा हाँसेको केटा हौ। यसो गर्नु ल, यो बोकिसकिहालौँ, त्यहाँदेखि फेरि हालेर बोकौँ ल। त्यहाँदेखि म एक्लै हाल्नु त टाइम लाग्छ होला कि। साह्रै सोबर बोल्ने भइसकेछ त यो त, पहिला जस्तो त बोल्दैन त हौ, भन्दैन। यसो त गर्लफ्रेन्ड छ नि गाइस, छ गर्लफ्रेन्ड छ, यसको गर्लफ्रेन्ड छ नि गाइस, मलाई थाहा छ नि यसको गर्लफ्रेन्ड छ, कहाँको चाहिँ छ कि।
छैन हौ, छैन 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 हौ, छैन
तर यसले फोटो चाहिँ डरलाग्दै हाल्छ। फोटो रिभिल गरिदिउँ,
है, छैन।
यसको पनि फोटो रिभिल गरिदिन्छु गाइस, साँच्ची भनेको।
बाजेको है, बाजेको
बाजिस किन त्यतिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड झगडा कि ब्रेकअप गरिस्?
कसले वाक्कै लाउँछ।
ब्रेकअप गरिस् वाक्कै लाउँछ अरे, आयु केटीले वाक्कै लाउँछ है।
गेम खेल्नु दिँदैन मलाई। को भोलि
अँ ए यसलाई गेम खेल्नु होइन केटीहरू, तिमीहरू के चाहन्छौ हौ? यसलाई गेम खेल्नु दिएन र अब यसले ब्रेकअप गरेर हामी हेर अब 6-6 वर्ष एकदम सिधा भएर एउटा केटीलाई माया गरिरहेको छौँ। अहिलेको यङ जेनेरेसनहरू गेम खेल्नु दिएन भनेर चाहिँ ब्रेकअप गरिदिएको भन्छ। होइन होला हौ, गेम खेल्नु दिएन भनेर।
एनिमी पो त कभर गर्नु पाइन।
एनिमी पनि कभर गर्नु पाइनस् किन?
हेर्नु पाइन अल्छी।
केटीले गर्दाखेरि कलाएर चाहिँ झ्याप्पै
उठाउँथ्यो नि त, उठाउँथ्यो नि त।
उठाउँदैनस् तैँले कि केटीले?
मैले हौ
अँ त्यही कारण छोडेको नि तँलाई लाट जस्तो। फोन केटीको त उठाउनु पऱ्यो नि, अन्त पो हुन्छ त।
कहाँ हौ अल्छी।
मार्लाई तेरो केटीले यो भिडियो देख्यो भने चाहिँ मा कसम ट्याग गरिदिएला त्यो केटीलाई। कोही ट्याग गर, ब्लक सक गरिस् किन मन दुखेको छैन अन्त?
ब्लक चाहिँ गरेर उडाइसकेँ मैले। अन्त अह खै खै
खाना खाइस् होला नि बिहान, खाइस् कि भोकै काम नगर, रिङ्गाटो चल्ला नि फेरि। पक्का खाइस्?
मन दुखेको छैन कसम?
अँ कसो
ए यसको अनुहार हो, अनुहार अनुहार मन दुखेको छैन? ए मा कसम, let's go. अब बोकुम भारी होइन। अन्त Anmol, how you feeling? How you feeling? मजा आइरहेछ? हेर्न हेर्दा याद पो हुन्छ त भोलि यस्तो यो त भिडियो त याद गर्नेछ लाइफमा, कसम भनेको। अनमोलले ब्रेकअप दियो अरे हो, मेरो पो मन दुख्यो। अन्त केटी चाहिँ कहाँको थियो तेरो नढाँटी अन्त?
थियो
होइन केटी चाहिँ कहाँको थियो भन? रिम्बिकको थियो है? हो, रिम्बिक साइडको हो तेरो त्यो केटी। आज अनमोलको गर्लफ्रेन्डकै कुरा गर्दै सकिन्छ दिन। हो हो, गुराँस पनि फुलेको हाम्रोतिर। जाउँ त अब यस्तो ढलान बाटो हिँड्नुपर्छ नि त हौ गाइस, सजिलो कहाँ छ र। भिडियो बनाउँदा बनाउँदा तल झरिजानु नि म। गाइस यस्तो बाटो हिँड्नुपर्छ एउटा।
छैन हुन्छ कि केटीहरू फाइदा छैन अहिले नै हेऱ्यो भने।
अहिले नै हेर्नु फाइदा छैन, किन चाहिँ?
करियर बनाउनु पर्यो
पैसा कमाउने हो होइन, डर लाग्दो।
जति आयो जति आयो भने त
पैसा कमायो भने बोय फेरि भन्दै एकताल के अरे भन्दैन एकताल होइन, पैसा कमायो भने
फाइदा छैन केटी भनेर पैसा कमायो भने जति आइहाल्छ।
मै पहिला करियर बनाउनु पऱ्यो है। ए मा happy women's day to all. Women's डेको दिन चाहिँ हामी मोल बोकाइ हुँदैछ होइन, र यसरी भन्दैछ कि पैसा कमायो भने त केटी जत्न भन्दैछ हो। हो र होइन होला हान्नु केटी पाउनु साह्रो छ त आजकल त,
पाइहाल्छ।
हो र? खतरा खतरा अनमोलले भने जस्तो हो। गयो हुँदैछ उकालो। अनि पैसा चाहिँ कमाउनु पर्ने अरे, केटी जत्न अरे, हो र? Girls comment on the comment section below, के लाग्छ तपाईँहरूलाई, पैसा नै सब कुछ हो या होइन? यो हामीले नेगेटिभ तर्फबाट भन्नु चाहेको होइन, तर अब एउटा कमिङ यङ जेनेरेसनहरूले चाहिँ आफ्नो थट्समा चाहिँ के राख्दो रहेछ भन्दाखेरि मनी is everything, पैसा छ भने सब कुछ हो। अनमोल पक्का हो? र यस्तो रहेछ नि थट्स। अब यसले भन्नु चाहेको चाहिँ अब केटीहरू पैसामै मात्रै मर्छ भन्नु चाहेको पनि होइन, तर यसको कन्सेप्ट अफ थट्समा चाहिँ के छ भन्दाखेरि पैसा कमायो भने
भरोसा लाग्दैन मलाई केटीहरूमा,
चाहिँ अब के भन्छ केटी पाउँछ भन्ने चाहिँ कुरा रहेछ नि त यसको होइन। अनि भरोसा पनि लाग्दैन अरे केटीहरूको, किन? वाइ लु त
भरोसै लाग्दैन।
भरोसा लाग्दैन किन? धोका दिएर होला होइन, नढाँट्न। र जाउँ यो कुरालाई अलि माथि कम्प्लिट गरौँ। खुट्टा बौरिनु थाल्यो कति माथि यस्तो कामहरू गर्दा। कोही बेला चाहिँ र त यस्तो वर्कआउटहरू गर्नु जरुरी छ क्या जिन्दगीमा। है भगवान्। ककाले मकै रोप्दै गरेको फोटो अस्ति सरस्वती पूजामा रोप्नु पर्थ्यो होइन नि त।
अहिले नै बेला
यो यही हो बेला चाहिँ। अब यो बाली यो अहिले कुन चाहिँ महिना भन्छ कका? यो फागुन है। फागुनमा चाहिँ त्यसलाई काँक्राहरू सबै रोप्छ है,
सबै रोप्छ नि
फर्सी काँक्राहरू यति बेला रोप्नु पऱ्यो। चाहिँ मकै रोप्दै गरेको पानी पो आउला जस्तो हो त कका है। मैले मोल बोकेर होला
गाईलाई घाँस भए पनि पर्छ नि।
हो नि है, त्यति पनि राम्रो हुन्छ नि। मृग लाग्नु थालेको रहेछ अहिले।
उही यहाँको त झन् दिँदैन नि, तुलसी पुरै लाग्छ।
अब यो फलेको चाहिँ कुन चाहिँ महिनामा फल्छ?
यही कराएको कारणले नरोपेको। अब यो भदौमा हुन्छ,
भदौमा हुन्छ है। फागुन, चैत, वैशाख,
6-7 महिना लाग्छ नि।
6-7 महिना लाग्छ है। चैत, वैशाख, जेठ, असार, साउन, भदौ है। भदौमा भनेपछि लगभग लगभग सेप्टेम्बर अक्टोबरतिर फल्ने रहेछ। गगाई मकै रोपिदिँदै गरेको अहिले मैले पनि काँक्रा रोपेको छु पुरा, हाल्नुपर्छ। ल गगा बिस्तारो। म चाहिँ अनि मोल बोकेर जाँदै गरेको होइन, पानी पर्ला जस्तो हुँदैछ आज। मैले यसरी काम गरेर होला वेदर नै चेन्ज भयो। फागुनमा चाहिँ यति बेला तपाईँको फर्सी है, काँक्रा, मकैहरू रोप्दो रहेछ हाम्रोतिर। तर चलन हटिसक्यो मकै रोप्नेहरू पनि। अहिले अब रासिनको चामल पाउँछ नि त फ्रीमा हो, अन्त 7 केजीले दिँदैछ हाम्रोपट्टि। अन्त 7 केजीमा अब एउटा घरमा 4 जनाहरू छ, 28-30 केजी हो, एक महिना खाने चामल पुगिहाल्छ। पानी पर्ला जस्तो हुँदैछ, थाकेँ होइन। यसो कपालमा तेल लगाइरहेको छु, नुहाउनु पर्ने छ अहिले, नुहाइधुवाइ गर्नुपर्ने छ होइन। अहिले चाहिँ यहाँ म अब आमाले पहिला नै कमाउने बारी छ नि त, खुसी चाहिँ यति लाग्दो रहेछ कि अब यो बारी चाहिँ मैले अब आधी उधी किनिसकेको छु होइन। सो यो जमिन जुन चाहिँ मेरो आमाले कमाउनुहुन्थ्यो होइन, त्यतिको खुसी चाहिँ कहीँ लाग्दैन रहेछ। अब के भन्छ, आफूले कमाएर आफ्नो आमाले खेतीपाती गर्ने जग्गामा आफूले पनि स्वयं म पनि खेती गर्दैछु होइन, खुसी लाग्दो रहेछ होइन। अन्त अहिले अब त्यही बारीमा खेती गर्दैछु। अब आमाको सम्झना स्वरूप पनि अब आमाले यहाँ धेरै दुःख गरेर खेतीपाती गर्नुहुन्थ्यो नि त, हाम्रो फ्यामिलीलाई एफोर्ड गर्नको लागि, हामीलाई पढाउनुको लागि होइन। अन्त के भन्छ, पुरा दुःख गर्नुहुन्थ्यो क्या यो खेतीबारीमा चाहिँ। I still no, अब मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ मैले यति गरेँ भनेर होइन। हुनु त अब यस्तो बोलेको त अब कसैको मान्छेहरूले हेर्दैन, तर पनि एउटा अब यो बारीसँग चाहिँ के छ भन्दाखेरि मेरो एउटा एट्याचमेन्ट छ होइन, एउटा अब स्टोरी लुकेको छ होइन। म सानो हुँदाखेरि आमाले यहीँ खेतीपाती गर्थ्यो, म पछि पछि हुन्थेँ होइन। I use to help her. अब सो के भन्छ, यस्तै छ अहिलेको स्टोरी। अब आजको यो मिठो एउटा भ्लगमा मेरो खाना खाएर पनि निक्ल्यौँ, टन्न खायो है, भनिदिनु नसक्ने। हेर्नु अब यसको ब्रेकअप फेस हेरिदिनुहोस् गाइस, ब्रेकअप। ए अन्त वेदर चाहिँ वास भइदियो आज होइन, मै पानी पर्ला जस्तो छ, हाफ डे गर्ला जस्तो छ आज त। सो अब हामी फेरि गएको होइन, फेरि बोक्ने क्रम होइन। अनि अनमोलको मन दुखेको छ र काम गर्ने मानेन हौ आज।
होइन।
ब्रेकअप भएको छ र चाहिँ वास भइरहेछ नि अनमोल। अहिले म ब्रेकअप गीत लगाइदिन्छु, स्याड सङ लगाइदिनु पऱ्यो गाइस, स्याड सङ अनमोललाई।
किन?
यसको म
भएको
मन चाहिँ नमिठो दुखाइदिनु भनेछ।
किन दुख्दैन मेरो?
ब्रेकअप भयो मेरो, उसँग बोल्नै छोडिदिएँ मैले। तैँले यादै गर्थिन रहेछस् केटीलाई, फोन पनि गर्थिन रहेछस्, हो कि होइन भन्दा? अन्त कसरी चाहिँ बस्छ अन्त केटी? म त लक्की नै छु क्या हौ, कहिलेदेखि पानी चाहिरहेको मान्छेहरूलाई आज मैले मल बोकिदिएको, म्या कसम पानी झरिदिने हौ। र यस्तै नै थियो अब आजको फुल कम्प्लिट काम गर्नु पाइएन होइन, अब भोलि गर्छौँ आधी। अनि यस thank you तपाईँहरूलाई पनि भिडियोमा बनाइदिइरहेको भएकोमा एउटा सानो मिठो भ्लग यो मल बोकेको होइन, मल प्लस इस्कुसहरूको अलिअलि थियो काम होइन, त्यो गरेको। सो आजको भिडियोलाई यहाँ अन्त गर्छु। Thank you for watching. अनि यस्तै छ गाउँले जीवन होइन, मस्त छ, I love it होइन। मलाई सहरहरू भन्दा चाहिँ गाउँघर नै मनपर्छ, त्यही कारण चाहिँ यस्तो कामहरू पनि गर्नु मनपर्छ होइन। I love it. So stay tune and तपाईँहरूलाई पनि गाउँघरको सम्झना आउँछ होला, गाउँघरले पनि तपाईँहरूलाई धेरै सम्झना गर्छ होइन। अनि आशा छ तपाईँहरू सन्चै आराम नै हुनुहुन्छ। यहाँ अर्को छोटा डन पनि मसँगै छ, हेलो भन्दै यहाँ। सो स्टे ट्युन। अनि आजको भिडियोलाई यहाँ अन्त गर्छु, सबैलाई बाई बाई भन्दै होइन, सबै आराम बस्नु होला, सुरक्षित बस्नु होला। Thank you so much आजको भिडियो।